कर्णालीका बेला कलेको लड्कन्या माछो कर्णालीका भेला, मेरा खेल्न्या खेला को आयो बिरानो मान्छे मेरा खेल्न्या खेला। नाच्न गाउन धेरै मन लाग्छ, सबभन्दा ठुलो मलाई गाउन नै मन लाग्छ। जुन दिन तिम्रो हातमा चोट लाग्थ्यो, रुँदै रुँदै निरे माया उज्यालो भएको थियो, रुने भयो मन। के गर्ने, गाउँले जीवन त्यस्तै हो हैन, गोरु भिसा पाल्ने। ए कलेजीका सेजाज भोला कै खन राखे। नमस्ते, मेरो नाम कौशिला बिक हो, म कक्षा 9 मा पढ्छु। मेरो घर चाहिँ साइलगाउँ पालिका वडा नम्बर 4 भलमामा बस्छु। मेरो घरमा बाबा, मम्मी, दादा अनि भाउजू हुनुहुन्छ अनि सम्पूर्ण भाइ बहिनी पनि हुनुहुन्छ मसँग। नाच्न गाउन धेरै मन लाग्छ, सबभन्दा ठुलो मलाई गाउन नै मन लाग्छ। मेरो सपना चाहिँ कुनै कुनै आफ्नो मनमा भएको प्रतिभा देखाउन पाइदिए भए, मनमा भएको गीतहरू बताउन पाइदिए भए र अनि भविष्यको लागि राम्रो कलाकार बन्न पाइदिए हुन्थ्यो भन्ने सोचाइ छ दाइ। देउडा गीत अनि ठाडी भाका आउँछ अनि थोरै थोरै लोकदोहोरी सब हल्का हल्का सब आउँछ। कर्णालीका बेला कलेको लड्कन्या माछो कर्णालीका भेला, मेरा खेल्न्या खेला को आयो बिरानो मान्छे मेरा खेल्न्या खेला। टल्काएको फुली लायाको चौपान्ती माला, टल्कायाको फुली यति चाँडै भुली जिन्दगी साध्युला भन्थे यति चाँडै भुले। मेरो दिदीले पनि देउडा गीत खेलेको हो हैन। मेरो दिदीको नाम चाहिँ बसन्ती विशी हो र उहाँ पनि देउडा गीतको मोडल हुनुहुन्छ। उहाँ दिदीले भन्नुहुन्छ मलाई टिकटक बनाउँदाखेरि यो गीतमा राम्रो हुन्छ, यसो हुन्छ भनेर सब बताइरहेको छ। त्यही भएर मलाई देउडा मनपर्छ अनि ठाडी भाका पनि मनपर्छ। राम्रो छ अनि डान्स पनि गर्छ है, राम्रो मान्छे छ, भविष्यको लागि राम्रो मान्छे एउटा कलाकार बन्न तँले त तँमा त धेरै प्रतिभा छ, धेरै कला छ, यसो काठमाडौँ गएर के न के गरे भइहाल्थ्यो नि तँलाई त भन्नुहुन्छ साथीहरूले सम्पूर्णले। अब मेरो मनमा चाहिँ धेरै धेरै औतिरभन्दा पनि सजिलै लाग्ला सोचेको छ, किनकि मेरो मनमा धेरै, मेरो दिमागमा मेरो मनमा धेरै कला प्रतिभा छन्, त्यही भएर मलाई अलि सजिलै लाग्छ होला भन्ने सोच्छु। घर परिवारमा पनि ठिकै छ। अब ठिकै भन्दाले मतलब हामी त होइन एउटा गरिब परिवारमा हुर्केकी छोरी हौँ, गरिब परिवारमा हो। मेरो घर चाहिँ गाउँघर नै हो, यस्तै हुन्छ होइन। गाउँघरमा के हुनु र, धेरै सेवा सुविधा छैन, धेरै कुराहरू जानेको पनि हुँदैन, हामीले त धेरै कुरा हामीलाई थाहा छैन नि। अब उसरी ठिकै छ भनौँ। जुन दिन तिम्रो हातमा चोट लाग्थ्यो, रुँदै रुँदै निरे माया उज्यालो भएको थियो, रुने भयो मन। म पाउने मायाकै बस्यो दिलमा, म पाउने मायाकै बस्यो दिलमा चोट। ए क्यालेको रुकेसा तेल छैन, काहीँ यो छैन। ए कलेजीका सेजाज भोला कै नराखी। ए कलेजीका से जहाज भोला कै नराखी। एउटा अर्को गीत गाउन चाहन्छु। रानीले नुहाइ गई राजाले चिन्याका धारा, रानीले नुहाइ गई हृदय रुवाई गई छाडी जान्या निर्गुणीले हृदय रुवाई गई। मलाई प्यारो तिम्रो नै त्यो काख, मेरो ठाउँमा अरूलाई नराख, म पूजा गर्छु मायाको तिम्रै छ सानो सादिने नदिने शरणमै पर्छु मायाको। विपना सिंह हुनुहुन्छ होइन, उहाँले धेरै देउडा गीत गाइराख्नुहुन्छ अनि सबतिर कुरा बताइराख्नुहुन्छ, उहाँ चाहिँ मनपर्छ। राम्रोसँग उनसँग देउडा खेल्न पाइदिए, गीत गाउन पाइदिए भए कस्तो हुन्थ्यो होला भन्ने मनमा कुरा खेलिरहेको हुन्छन् होइन। तर फेसबुकमा चाहिँ हेरिरहेको छु, देखिरहेको छु, त्यही भएर मनमा कुरा खेल्छन्। पहिलोचोटि त भेटै भएको छैन, यति भेट भयो भने त पहिला चाहिँ परिचय गर्नुपर्छ होला होइन। अनि भन्दा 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 यस्तो यस्तो दिदी भनेर कुरा चाहिँ बताउन सकिन्छ होला। अनि मेरो दिदी चाहिँ मनपर्छ। हजुर, के गर्ने, गाउँले जीवन त्यस्तै हो होइन, गोरु भिसा पाल्ने धेरै अनि त्यस्तै हो दाइ। मेरो त्यति धेरै समस्या पनि छैन। अब मम्मीले त धेरै बुझेको हुँदैन होइन, मेरो बाबाले चाहिँ सब कुरा बुझिराख्नु हुनुहुन्छ। पढ, राम्रो मान्छे बन, जस्तै तेरो दिदी बनी उस्तै त पनि बन्न, के हुन्छ र यस्तो कतिपय छोरी त यस्तो हुन्छन् उस्तै हुन्छन् भनेर जवाब दिइराख्नु हुनुहुन्छ। त्यति नै छ।